युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथाः। अर्थात् पराक्रमी युधामन्यु तथा बलवान उत्तमौजा, सुभद्रापुत्र अभिमन्यु र द्रौपदीको 5 पुत्र, यी सबै कुरुक्षेत्रमा युद्ध गर्ने युद्धका महारथी हुन्। प्रस्तुत छ विक्रम सम्वत 2080 साल चैत्र 7 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक जय म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नुहोला। हामीले दैनिक श्रीमद् भगवद् गीताको एक एक श्लोक अर्थसहित राखिरहेका छौँ। धर्मको प्रचार पनि हुने, राम्रो लाग्यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल चैत्र 7 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2024 मार्च 20 तारिक पिङ्गला नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लाथवा एकादशी तिथि आज मध्यरात्रिपछि भोलि 24 मिनटसम्म, त्यसपछि द्वादशी।
भोलि बिहानको 4 बजेर।
तिष्य नक्षत्र आज मध्यरात्रिको 12:48 मिनटसम्म, त्यस पछाडि अश्लेषा। अतिगण्ड योग आज रात्रिको 7:21 मिनटसम्म, त्यस पछाडि सुकर्म। वाणिज्यकरण आज दिवा 3:47 मिनटसम्म, त्यस पछाडि भद्रा। कर्कट राशिमा चन्द्रमा, श्री सूर्य मीन राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बारसुल उत्तर दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:10 मिनटमा, सूर्यास्त बेलुकाको 6:15 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज आमलकी एकादशी व्रत आज हो। भद्रा अपराह्नको 3:47 मिनटदेखि मध्यरात्रिपछि भोलि बिहानको 2:24 मिनटसम्म। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु दिवा 12:12 मिनटदेखि अपराह्नको 1:43 मिनटसम्म काल नैऋत्य दिशामा रहने यमघण्टा बिहानको 7:40 मिनटदेखि बिहानको 9:11 मिनटसम्म, कालबेला बिहानको 9:11 मिनटदेखि बिहानको 10:42 मिनटसम्म। समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति तिल अथवा गुलिया चिज परिकारहरू खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:10 मिनटदेखि बिहानको 7:40 मिनटसम्म, शुभ बेला बिहानको 10:42 मिनटदेखि दिवा 12:12 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा कुम्भ राशिमा शनि, शुक्र अनि मङ्गल, चन्द्रमादेखि नवम भावमा मीन राशिमा राहु, बुध, सूर्य, चन्द्रमादेखि दशम भावमा मेष राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूलाई मातृधनबाट केही सुख मिल्न सक्ने यस्तो स्थिति रहेको छ। मानसिकतामा थोरै विचलन ल्याए पनि प्रेमको वातावरण सुदृढ बन्न सक्ने खालको समय हजुरहरूका लागि रहेको हो। तपाईहरूले आफन्त, इष्टमित्र, सहयोगी आदिबाट केही साथ, सहयोग, सपोर्ट प्राप्त गर्न सक्ने समय भए पनि तपाईहरूलाई पछि धकेल्न खोज्नेहरू, तपाईहरूलाई गिराउन खोज्ने व्यक्तिहरू पनि उत्तिकै मात्रामा जागरुक हुन्छन् भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको हो। गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता पाउनुहुन्छ।
तर आफूले यस्तो काम गर्दैछु उस्तो काम गर्दैछु भनेर अरूलाई सुनाउनतिर लाग्नु भयो भने यो त्यति राम्रो हुँदैन। परिवारमा रमाइलो जमघट तपाईहरुको हुन सक्छ। घर परिवार, इष्टमित्र, नाता गोता आदिका समस्यालाई तपाईहरुले हल गर्न सक्नुहुन्छ। अभिभावकले सन्तुष्टि तपाईहरुलाई दिन सक्छन् भन्ने खालको समय रहेको हो। घरायसी सुखका लागि तपाईहरूले आफू अलि कम झुकेर अघि बढ्नुपर्छ कि भन्ने यस्तो अवस्था पनि रहनेछ। हुन त आफन्त आदिसँग हजुरहरूको भेटघाट हुन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरूले आफूसँग नजिक हुन खोज्ने व्यक्तिहरूले के भन्दैछन् त्यो कुरामा पनि विशेष ध्यान दिनुपर्ने खालको दिन रहेको हो। तपाईहरूले कतै आफन्तसँग टाढिएर टाढाको यात्रा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्ने सम्भावना भएको दिन चाहिँ हो। यस्तो भयो भने तपाईहरूको मन खिन्न रहन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरूका बीचमा सामान्य मनमुटावका स्थितिहरू रहन सक्छ कि भन्ने खालको समय रहेको हो। तपाईहरू सवारी साधन प्रयोगकर्ताले आजको दिनमा निकै सचेत र सतर्कताका साथमा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। घर जग्गा माटोसँग सम्बन्धित कुनै पनि काममा तपाईहरू सक्रिय रहँदै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन सक्छ अथवा कृषि पशुपालन व्यवसायलाई राम्रो समय मान्न सकिन्छ। तपाईहरूले आफ्नो व्यवसायलाई आधुनिकीकरण गरेर अघि बढ्न सक्नुहुन्छ र लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। विपरीत लिङ्गीसँग आफूले मन फुकाएर कुराहरू राख्न सक्नुहुन्छ भन्ने स्थिति रहेको हो। काम गर्दै जाँदा तपाईहरूमा केही चुनौतीहरू देखा पर्न सक्ला, यो अलग कुरो हो, तर आफूले धैर्यवान बनेर अघि बढ्नु राम्रो हुनेछ। धनागम भए पनि धन खर्च पनि हुन सक्छ भन्ने यस्तो स्थिति तपाईहरूका लागि रहनेछ। हलुका रातो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहेको हो। तपाईहरूले दैनिक काम धन्दा आदिको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुभयो भने विशेष राम्रो हुन्छ। तपाईहरूलाई सफलता प्राप्तिका लागि केही सघाउ हुन्छ भन्ने यस्तो स्थिति रहेको हो। हजुरहरू जति पनि आफ्नो शरीरको पीडामा जेलिराख्नु भएको छ अथवा स्वास्थ्य चिन्ता तपाईहरुमा परिरहेको छ भने यसमा पनि केही सुधार आउन सक्छ भन्ने यस्तो स्थिति तपाईहरुका लागि रहेको हो। त्यसका लागि तपाईहरुले खानपानमा अति नै ध्यान दिनुपर्नेछ। जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरुका लागि कुरा गर्दा आजको समय मध्यम तपाईहरुका लागि रहेको हो। तपाईहरुले पनि रातो रङको प्रयोग गर्नुभयो भने केही हदसम्म सकारात्मक सोच विचार तपाईहरुमा आउन सक्छ र केही हदसम्म राम्रो होला। तपाईहरु जति पनि राजनीति सामाजिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरुमा चाहिँ केही सङ्कटका स्थितिहरू आउन सक्ने सम्भावना रहेको हो। त्यसैले हिँड्दा खाँदा बोल्दा निकै होसियारीका साथमा अघि बढ्नु राम्रो हुनेछ। तपाईहरुका लागि शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला, के गर्दाखेरि दिन शुभ होला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले चालेका हरेक कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय चाहिँ रहेको हो। तपाईहरुले अलि बढी ज्यादा आफ्ना दैनिक काममा सक्रिय भएर अगाडि चाहिँ बढ्नुपर्ने हुन्छ। हुन त बीचबीचमा केही तनाव केही समस्याहरू पनि तपाईहरुमा देखा पर्छ कि भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरुले आफ्ना दैनिक क्रियाकलापमा विशेष ध्यान दिएर अघि बढ्नुपर्ने खालको समय पनि रहन चाहिँ रहेको हो। हजुरहरू जति पनि घरभन्दा बाहिरका काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो।
आफ्ना दैनिक क्रियाकलापमा तपाईहरूले सफलता प्राप्त गर्न सक्ने खालको समय रहेको हो। पेसा, व्यवसाय अथवा रोजगारका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा आजको समय तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। तपाईहरूले गरिब, दीन, दुखी, असहाय आदिलाई सहयोग गरेर अघि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। हुन त हजुरहरूले काम गर्दै जाँदा सम्मान प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरूले साख जोगाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। दैनिक उद्योगी व्यवसायीले आफू अलि बढी ज्यादा सक्रिय रहनु राम्रो हुनेछ। तपाईहरू जति पनि अध्यात्म क्षेत्रमा लाग्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि केही हदसम्म राम्रो हुन सक्छ, आफू सफल हुन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। हजुरहरूले आफ्ना दैनिक काम धन्दा आदिमा प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। तपाईहरू जति पनि परोपकारी काममा खट्ने महानुभावहरू हुनुहुन्छ, अरूको सेवा गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले आफूले गर्ने दैनिक घरायसी काम धन्दा आदिमा खट्ने जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको। विशेष कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग तपाईहरूको भेटघाट हुन सक्ने अथवा मित्रता बन्न सक्ने यस्तो प्रकारको समय रहेको। कला, साहित्य, मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्ने खालको दिन पनि रहेको हो। आफ्नो क्षेत्रमा तपाईहरूले प्रभुत्व जमाउन सक्ने खालको समय रहेको हो। हुन त तपाईहरूलाई केही अवसरहरूले पनि पछ्याउँछन् भन्ने यस्तो प्रकारको समय रहेको हो। भविष्यका लागि विशेष काममा जग बसाउने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरू जति पनि कला, साहित्य, मनोरञ्जन आदिका क्षेत्रमा अघि बढ्ने महानुभावहरू हुनुहुन्छ, हुन त तपाईहरूमा केही खर्चको मात्रामा वृद्धि हुन सक्ने खालको समय पनि रहेको हो। मानसिक तनाव र चिडचिडेपना घरिघरि बढ्ला, तर यसमा बिस्तारै कन्ट्रोल पनि आउँछ। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ। र छात्र छात्राका लागि कुरा गर्दा तपाईहरूले पनि यो कुरामा विशेष ध्यान दिएर अघि बढ्नुहोला। तपाईहरूले आफूले जस्तै कतै प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय चाहिँ रहेको हो। स्वदेशबाट विदेश जान चाहनेहरूका लागि अलिकति ज्यादा सङ्घर्ष गर्नु पर्ला। तपाईहरूले आज अलि जान्ने बुझ्नेको राय लिनु राम्रो हुनेछ। प्रेमी प्रेमिकाका लागि कुरा गर्दा तपाईहरूका लागि राम्रो समय रहेको हो। तपाईहरू जति पनि खेतीबालीमा लाग्ने महानुभावहरू हुनुहुन्छ, सरकारी क्षेत्रमा रहने अथवा प्राइभेट क्षेत्रमा रहने तपाईहरूलाई राम्रो समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत तपाईहरूको हुन सक्ने खालको दिन हो। भन्नुको मतलब तपाईहरूलाई काम गर्दै जाँदा केही खुसी पनि मिल्न सक्छ भन्ने यस्तो प्रकारको समय चाहिँ हो र आफूले अलिकति हँसिलो खुसिलो भएर काममा अगाडि बढ्दाखेरि पनि तपाईहरूलाई चाहिँ राम्रो हुन्छ। आजको दिनमा ज्यादा एकोहोरो बनिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। सोच्दै नसोचेका कुनै पनि काममा आफू सक्रिय भइदिनु पर्ने अवस्था आउन सक्छ। सोच्दै नसोचेको ठाउँबाट तपाईहरूलाई केही कुनै पनि चिजवस्तुहरू, भौतिक चिजवस्तुहरू प्राप्त हुन सक्छ कि भन्ने यस्तो प्रकारको समय रहेको हो। आफूले मन पराएका मान्छेसँग तपाईहरूले भलाकुसारी गर्न सक्ने खालको समय पनि रहेको हो। आफूले जो व्यक्तिलाई मन पराउनु भएको छ ती व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहेको छ।
तपाईहरू जति पनि आफूले दूरदराजमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, भन्नुको मतलब घर परिवारबाट अलि टाढा दूरदराजमा रहेर काम गर्दै हुनुहुन्छ, तपाईहरूका लागि नराम्रो समय भन्न मिल्दैन। प्रवास क्षेत्रबाट केही शुभ समाचारहरू तपाईहरूले सुन्न सक्ने खालको समय पनि रहेको हो। पुराना साथीभाइ इष्टमित्र आदिसँग तपाईहरू घोलमेल हुन सक्नुहुन्छ, भेटघाट तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि हो। तपाईहरूमा जस्तै घर परिवारमा केही असमझदारी बढिरहेको छ, कुनै पनि तनाव तपाईहरूमा बढिरहेको छ भने यसमा पनि सुधार आउन सक्छ र आफूलाई राम्रो हुन्छ भन्ने यस्तो स्थिति रहेको हो। तपाईहरूले साझेदारी, पेसा, व्यवसाय आदिमा विशेष ध्यान दिनुपर्ने अवस्था पनि आउन सक्दछ। विचारमा आउने परिवर्तनले राम्रा काम गर्न सकिन्छ भन्ने खालको स्थिति पनि रहन्छ भने तपाईहरूको बोलीको कदर हुन सक्नेछ। तपाईहरूले बोलेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरू जति पनि व्यवसायी वर्ग हुनुहुन्छ, व्यवसायमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले जस्तै आफूले चाहिँ दैनिक कृषि, उद्योग धन्दा बन्द, व्यापार आदिका क्षेत्रमा सक्रिय रहँदै हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। आफूले आफ्ना घर परिवारका सदस्य आदिको केही न केही समस्यालाई हल गर्नका लागि धन रुपैयाँ पैसा खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। कुटुम्बसँग बसेर स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर तपाईहरूमा आउन सक्छ अथवा मिठो वार्तालाप गर्ने अवसर तपाईहरूमा आउन सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ अथवा तपाईहरू जति पनि कृषक वर्ग हुनुहुन्छ, तपाईहरूले आफूले अलिकति छुट्टै नयाँ तरिकाले काममा अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्नेछ। सेतो रङको प्रयोग गर्दै आफ्नो दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुनेछ र हजुरहरूले चाहिँ विशेष रूपमा गृहिणी वर्ग हुनुहुन्छ भने पनि शान्त भएको महसुस गर्ने अथवा आफूमा केही न केही तपाईहरूमा चाहिँ शीतलता प्राप्ति हुने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले आफूले जस्तै कुनै पनि दैनिक उपभोग्य चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने खासै नराम्रो समय तपाईहरूका लागि भन्न मिल्दैन। तपाईहरूले आजको दिनमा विशेष रूपमा कतै विद्यार्थी वर्ग हुनुहुन्छ अथवा अध्ययनमा तपाईहरू सक्रिय हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा त्यहाँ कतै लगानी गर्ने व्यक्ति हुनुहुन्छ भने दिन चाहिँ सकारात्मक देखिएको छ। कुनै पनि महत्त्वपूर्ण काममा अगाडि बढ्दा राम्रो हुन सक्नेछ। तपाईहरू प्रेमी प्रेमिकालाई आफूले एक अर्काका समस्याहरूलाई बुझ्न सक्ने समय हो, त्यसैले तपाईहरूले पनि शुभ समय मान्न सक्नुहुनेछ। तपाईहरू राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा आजको दिन तपाईहरूका लागि राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त, के गर्दा दिन शुभ होला त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति हुँदैछ। आज तपाईहरूको निर्णय सार्थक हुन सक्ने खालको समय रहेको हो। हजुरहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा मित्रवर्गबाट साथ सहयोग प्राप्ति हुन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। तपाईहरूको मनमा कता कता डर, शङ्का, उपशङ्का रहन सक्ने खालको समय पनि रहन चाहिँ रहेको छ। तपाईहरूले घर परिवार, आफन्त, इष्ट मित्र आदिसँग मिलिजुली काममा अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। क्रोध, प्रतिशोध, रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्नु हजुरहरूका लागि शुभ हुनेछ। तपाईहरूले आजको दिनमा कुनै पनि क्षेत्रमा आफू प्रतिस्पर्धी बन्नुपर्ने अवस्था आउन सक्छ। प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरूको जोड रहन सक्छ र प्रतियोगिताबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। हुन त तपाईहरूले घर परिवारका सदस्य, आफन्त, नाता गोता आदिका समस्यालाई हल गरिदिनुपर्ने अवस्था आउन सक्ने यस्तो प्रकारको समय पनि रहेको हो।
घरिघरि तपाईहरूमा चिन्ता रहन सक्छ, डर रहन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने अधिकाधिक सम्भावना रहेको हो। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू अलि बढी ज्यादा चनाखो भएर काममा खट्नुपर्छ भन्ने खालको यस्तो प्रकारको समय रहेको हो। नयाँ प्रविधिको प्रयोग गरेर आफूले काममा अगाडि बढ्ने तपाईहरूले प्रयास यो मेहनत गर्न सक्ने अधिकाधिक सम्भावना रहेको हो। हजुरहरूले आफूले आर्थिक अवस्थालाई सुधार गर्नका लागि कुनै पनि काममा ज्यादा सक्रिय रहनुपर्छ। अरूले आफ्नो लागि के भन्दैछन्, कसो भन्दैछन्, ती सबै कुरालाई विशेष चिन्तन मनन गरेर काममा अगाडि बढ्नुपर्ने यस्तो प्रकारको समय हजुरहरूका लागि रहेको छ। तपाईहरूले आफूलाई नराम्रो देख्ने व्यक्तिहरूलाई पनि राम्रो देख्न सक्नुहुन्छ, आफूसँग नराम्रो गर्न खोज्ने व्यक्तिहरूलाई पनि सम्झाउन सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ। आफूसँग भएको ज्ञानको सही प्रयोग सदुपयोग हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आफूले मन पराएका व्यक्तिसँग तपाईहरू घुलमिल हुन सक्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरूमा केही जिम्मेवारी पनि बढ्न सक्ने समय रहेको छ। हजुरहरू जति पनि घर बाहिरका काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम सम्बन्धलाई सुधार गर्न चाहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूमा कन्फिडेन्ट पावर बढ्न सक्छ। तपाईहरूले आफू चाहिँ केही न केही पराक्रमी बनेर अगाडि बढ्न सक्नुहुन्छ। भन्नुको मतलब तपाईहरूमा एक प्रकारको जोस जाँगरमा वृद्धि हुनेछ। रातो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ। अझ तपाईहरूमा उत्साहमा वृद्धि हुन्छ। र छात्र छात्रा विद्यार्थी वर्गका लागि कुरा गर्दा तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने यस्तो स्थिति रहन्छ भने व्यापारी वर्गका लागि कुरा गर्दा आफ्नो दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरू सक्रिय रहनुहोला। आफूले खटे अनुसारको मेहनतको फल तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि रहेको हो भने राजनीति सामाजिक क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा नराम्रो समय छैन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला त, तपाईहरूका लागि शुभ अशुभ के कस्तो हुन्छ पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति हुँदैछ। तर पनि तपाईहरूले आफूले जस्तै पहिलेदेखि गर्दै भन्दै आइरहेका काममा ज्यादा सक्रिय रहनुपर्छ अथवा तपाईहरूले अलिकति आफ्नो जन्मस्थानबाट टाढा रहेर काम गर्दै हुनुहुन्छ भने लाभ मिल्न सक्दछ। धार्मिक यात्राको सम्भावना तपाईहरूका लागि भन्न मिल्छ भने सामाजिक महत्त्वको क्षेत्रको भ्रमण हुन सक्ने यस्तो प्रकारको समय रहेको हो। दूरदराजको यात्राबाट लाभ लिन सक्नुहुन्छ। दूरदराजमा आफूले काम गर्दै जाँदा तपाईहरू सफल बन्न सक्नुहुन्छ। हजुरहरूले चिताएका कामना परिपूर्ण हुन सक्दछ भन्ने खालको समय वैदेशिक क्षेत्रमा रहनेहरूका लागि देखिएको हो। तपाईहरूले ज्यादा दौडधुप गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले जानेका आफूले मानेका ती व्यक्तिहरूलाई तपाईहरूले खुसी दिने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। दैनिक व्यवहारमा खर्चको मात्रामा वृद्धि हुन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। तपाईहरूले आफू जस्तै आफन्त आदिसँगको सम्बन्धलाई राम्रो बनाउन अघि बढ्नुहुन्छ, तर आफन्तबाट घरिघरि तपाईहरूलाई धोका मिल्न सक्छ। तपाईहरूले राम्रो गरे तापनि आफन्तले नराम्रो गर्न सक्छन् कि भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको हो। तपाईहरूले बोलेका कुराहरू लागू गर्ने प्रयासमा तपाईहरू लाग्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। घरिघरि तपाईहरूको शरीर आलस्य बन्न सक्छ, त्यसै त्यसै काम गर्न मन नलागे जस्तो, त्यसै त्यसै आफूमा अशान्ति र छटपटी बढे जस्तो तपाईहरूलाई हुन सक्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरू ज्यादा आफू व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूमा केही न केही तपाईहरूमा ऊर्जा आउँछ, तपाईहरूमा शक्तिमा वृद्धि हुन्छ भन्ने यस्तो समय पनि रहेको हो। तपाईहरूले जति पनि खर्चालु बानी छ अलिकति यसलाई चाहिँ कन्ट्रोल गर्नुहोला। ज्यादा खर्चमा कन्ट्रोल गर्नुभयो भने मात्र हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहन्छ। तपाईहरूले आफू जस्तै अलिकति सहनशील अथवा आफूले चाहिँ रिस रागलाई कन्ट्रोल गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरू सफल बन्न सक्नुहुन्छ। अब होइन, तपाईहरू ज्यादा उत्तेजित बन्नुहुन्छ भने चाहिँ यहाँ केही समस्याहरू नआउला भन्न चाहिँ सकिन्न। तपाईहरूका लागि मध्यम खालको समय भन्न मिल्छ। तपाईहरू समयको गतिसँगै अगाडि बढ्न चाहिँ सक्नुहुन्न। बीचमा आफूले भनेकै समयमा काममा पुग्न सकिँदैन र अरूको भनाइ आफूले खानुपर्ने अवस्था आउन सक्छ कि तपाईहरूमा ज्यादा डर, ज्यादा त्रास रहन्छ कि यस्तो समय रहेको हो। तपाईहरूमा स्वदेशमा उत्पादित सामानहरूको बन्द व्यापारमा अलि बढी ज्यादा समय खर्च हुनुपर्ने अवस्था आउन सक्छ र त्यसै त्यसै आफूलाई पूर्ण लाभ नभएको महसुस हुन सक्छ। यस्तो अवस्था रहन्छ भने तपाईहरूले चाहिँ विदेशी सामानप्रति ज्यादा रुचि राख्न सक्ने यस्तो प्रकारको समय रहेको हो। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूमा ऊर्जा थपिन्छ। विशेष र धेरै ठूलो समस्या हुने थियो, धेरै ठूलो घाटा लाग्ने थियो, तपाईहरूलाई चाहिँ नराम्रो हुने थियो भने पनि राम्रो हुन्छ भन्ने यस्तो स्थिति तपाईहरूका लागि रहनेछ। तपाईहरूले कुनै पनि काम गर्दा तयारी गरेर अगाडि बढ्नुहोला र योजनाबद्ध तरिकाले अगाडि बढ्नुहोला। प्रेमी प्रेमिकाका लागि कुरा गर्दा तपाईहरूमा केही न केही बीचबीचमा समस्याहरू आउन सक्छ कि सम्बन्धमा अथवा विचारहरू नमिल्ने यस्ता स्थिति तपाईहरूमा रहन्छ कि भन्ने यस्तो अवस्था तपाईहरूमा रहन्छ। यो कुरामा विशेष ध्यान दिनुहोला र तपाईहरू राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरूले चाहिँ आज निकै कुरामा विचार पुर्याउनु होला, बोल्दा हिँड्दा खाँदा यो कुरामा। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि धनु, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला, के गरेर अगाडि बढ्दा राम्रो होला, पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद तपाईहरूका लागि रहनेछ। केही तनाव थिए, केही समस्या थिए भने यी समस्याहरूलाई हल गर्नका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्दा विशेष राम्रो हुन्छ भन्ने यस्तो स्थिति रहन्छ भने तपाईहरूमा केही जिम्मेवारी बन्न सक्छ। अर्को उद्धारार्थ आफू खट्नुपर्ने यस्तो अवस्था आउन सक्छ। परिश्रम र मेहनत गर्न सकेमा तपाईहरूले बन्न लागेको काम बनाउन सक्नुहुन्छ, बिग्रन लागेको काम बनाउन सक्नुहुन्छ। चिताउँदै नचिताएका कुनै पनि काममा अगाडि बढ्दाखेरि तपाईहरू सफल हुन सक्ने अधिक सम्भावना रहन्छ। तर तपाईहरूले आफूले गर्नै पर्ने काममा मात्र अगाडि बढ्नुहोला। अरूको होरेमा लाग्नु, अरूको लहै लहैमा लागिरहनु त्यति राम्रो हुँदैन। आफ्नो कारोबारप्रति अलि ज्यादा सचेत र सतर्क भएर अगाडि बढ्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। हुन त घरिघरि तपाईहरूको मन पिरोल्न पनि सक्छ। आजको दिनमा तपाईहरूमा बेलुकाको समयमा सामान्य मानसिक व्यथा पनि रहन सक्छ, तर दिनभरि जसो तपाईहरूले गरेका काममा केही राम्रो हुन सक्ने भएका कारणले गर्दा आफूले केही समस्या परिहाले तापनि समस्यालाई चिर्दै अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। आर्थिक समस्यालाई हल गर्ने महानुभावहरूका लागि राम्रो हो। भन्नुको मतलब केही आर्थिक समस्याहरू तपाईहरूमा छ, धन रुपैयाँ पैसा प्राप्तिका लागि तपाईहरू ज्यादा सक्रिय भएर अगाडि बढ्दै गर्दाखेरि पनि तपाईहरूमा केही तनाव छ भने यसमा केही सुधारका सङ्केतहरू देखा पर्न सक्छ। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहनु भएको छ भने आम्दानीका मार्गहरू प्रशस्त तपाईहरूले पाउन सक्नुहुन्छ। आम्दानीका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ अनि आफूलाई पनि राम्रो हुन्छ भन्ने यस्तो स्थिति रहेको हो।
आफ्नो कारोबारप्रति विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरूले जस्तै आर्थिक रूपमा प्रवास क्षेत्रमा रहने महानुभावहरूमा केही न केही समस्याहरू थियो भने त्यहाँ पनि तपाईहरूलाई राम्रो हुन सक्छ। भन्नुको मतलब अलिकति आशा तपाईहरूमा पलाउन सक्छ। हुन त तपाईहरूलाई धेरै ठुलै समस्या छ, डामाडोल नै छ आफ्नो चाहिँ व्यवहार भने त्यहाँ त भन्न सकिएन, तर पनि केही अलिकति आफूलाई होलो खोक्लो छ भने त्यसमा तपाईहरूले चाहिँ सुख र सन्तोष प्राप्त गर्न सक्नुहुन्छ। आज बोलेर पनि अरूलाई चाहिँ तपाईहरूले चित्त बुझाइदिन सक्नुहुन्छ र आफू खुसी रहन सक्नुहुन्छ भन्ने यस्तो स्थिति तपाईहरूका लागि रहनेछ। तपाईहरूमा धेरै ठुल्ठुला इच्छा आकांक्षाहरू रहन सक्छ। दाजुभाइ आदिसँग भएका विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुन्छ अथवा केही मनमुटावका स्थितिहरू छन् भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। आत्मीयजन, मित्रवर्ग, आफन्त आदिका समस्यालाई तपाईहरूले हल गरेर अगाडि बढ्ने प्रयासमा लाग्नु राम्रो हुनेछ। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुभयो भने विशेष राम्रो हुन सक्छ। तपाईहरू जति सचेत र सतर्क भएर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी काम धन्दा आदिमा विशेष सक्रिय रहने प्रयासमा लाग्नुहोला। तपाईहरूलाई केही तनाव समस्याहरूबाट मुक्ति मिल्न सक्ने अधिक सम्भावना भएको दिन हो। तपाईहरू जति पनि कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि कुरा गर्दा तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ भने खान पानमा पनि तपाईहरूको केही सुधार आउन सक्छ र आफ्नो शरीरमा पनि केही एनर्जी तपाईहरूमा रहन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले जस्तै आफन्त अथवा इष्टमित्र आदिका समस्यालाई हल गर्नका लागि रुपियाँ पैसा खर्च गर्नु पर्ला। प्रेमी प्रेमिकाका लागि केही हदसम्म राम्रो समय हो भने राजनीति सामाजिक क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा, शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा राम्रो समय हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ सेतो, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर राशि। इष्ट देवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आफूले गरेको प्रयासमा तपाईहरू सफल हुन सक्नुहुनेछ र प्रयास सार्थक बन्न सक्छ भन्ने यस्तो प्रकारको समय हो। घर परिवारका सदस्यमा देखिएका केही तनाव र तपाईहरूमा भएका केही समस्याहरूमा सुधार आउन सक्छ। जस्तै तपाईहरूमा केही स्वास्थ्यसँग सम्बन्धित खराबीहरू आइरहेको थियो, तपाईहरूलाई चाहिँ केही नराम्रो भइरहेको थियो भने त्यसबाट तपाईहरूलाई चाहिँ राम्रो हुन सक्छ। भन्नुको मतलब तपाईहरूले केही उपाय चाहिँ गर्नुपर्ने हुन्छ। अलिकति राशि अनुसारका शुभ कुराहरूलाई फलो गरेर अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई धेरै ठुला समस्याबाट बच्न सक्ने यस्तो स्थिति रहन्छ। तपाईहरूले रोजगारका केही अवसरका लागि अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरू सफल हुन सक्ने अधिकाधिक सम्भावना रहन्छ। भन्नुको मतलब तपाईहरूमा जस्तै रोजगारीको खोजी गर्ने चाहना छ र तपाईहरू रोजगारका लागि नै अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। जस्तै सरुवा बढुवा आदिका लागि केही मेहनत गर्दै हुनुहुन्छ, केही प्रयास गर्दै हुनुहुन्छ, पहिलेदेखि तपाईहरू रोजगारकै क्षेत्रमा हुनुहुन्थ्यो भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले अप्रत्याशित कामबाट फाइदा लिन सक्नुहुन्छ, तपाईहरू खुसी रहन सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि रहनेछ। तपाईहरूले जस्तै घर परिवारका सदस्य आफन्त आदिलाई खुसी दिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि हो र तपाईहरू आफै पनि स्वयं खुसी रहने प्रयास गर्नु नै राम्रो हुनु हो। तपाईहरूले अरूलाई पनि खुसी दिने र आफू पनि खुसी रहेर काममा अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुँदै जान्छ। तपाईहरूले अरूको उन्नति प्रगतिमा रमाउन सक्नुहुन्छ। तपाईहरूका शत्रुहरू जस्तै तपाईहरूका लागि खराब चिताउने, तपाईहरूले राम्रो काम गर्दै जाँदाखेरि पनि तपाईहरूप्रति चाहिँ गलत भाव राख्ने व्यक्तिहरूलाई सबक सिकाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले विशेष प्रशंसा गरेर अगाडि बढ्न सक्नुहुन्छ, अरूको प्रशंसा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो र तपाईहरूमा आत्मबल बढ्छ।
काम गर्दै जाँदा अझ तपाईहरूमा चाहिँ जोस र जाँगरमा वृद्धि हुन्छ। कसैलाई न्याय दिने काममा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। न्यायिक काममा भएको उल्झन बिस्तारै हराउँदै जान्छ, सुल्झिँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो भने मान्यजन आदिलाई तपाईहरूले केही साथ दिन सक्नुहुन्छ। मान्यजन आदिबाट पनि आशीर्वाद तपाईहरूले लिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले जस्तै कसैलाई चाहिँ आफूले उद्धार गर्नका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पनि नराम्रो समय होइन। घर परिवार आफन्त नाता गोता आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको भएका कारणले गर्दा तपाईहरूले नआत्तिनुहोला। विशेष रूपमा तपाईहरू जति पनि प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो, नआत्तिनुहोला। विशेष रूपमा तपाईहरू जति पनि धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरू जति पनि खेतीबालीमा लाग्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि नराम्रो समय होइन। खेतीबाली आदिका कुनै पनि समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, विद्या बुद्धिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि नराम्रो समय होइन। विद्या बुद्धिको विकास तपाईहरूमा हुन सक्छ भन्ने खालको समय रहेको हो, नआत्तिनुहोला। जति आफू धैर्य धारण गरेर अगाडि बढ्न सक्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। विद्यार्थीवर्गलाई राम्रो समय हो भने राजनीति सामाजिक क्षेत्रमा पनि तपाईहरूको वर्चस्व रहन सक्नेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आफूले सोच्दै नसोचेका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउने समय पनि हो, तर तपाईहरूले आत्तिन हुँदैन। अलि सुस्त तरिकाले नजानेको काम चाहिँ ढिलो ढिलो तरिकाले भए पनि तपाईहरूले चाहिँ सफल बनाउनका लागि अगाडि बढ्न सक्नुहुन्छ, अथवा जानेकै काममा भए त अझ तपाईहरूलाई राम्रो पनि हुन्छ। जस्तै धार्मिक क्षेत्रमा तपाईहरू लागि पर्दै हुनुहुन्छ, अध्यात्म क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो हुन्छ भने र तपाईहरूले चाहिँ आध्यात्मिक प्रवचन गाथा सुन्दाखेरि पनि आनन्दको अनुभूति गर्न सक्नुहुनेछ। जीवनसाथी वा बालबच्चासँग तपाईहरूले भलाकुसारी गर्न सक्नुहुन्छ। आफ्ना बालबच्चा आदिलाई आफूले चाहिँ विशेष केही न केही कुरामा सहयोग गर्न सक्नुहुनेछ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ। व्यावहारिक जानकारी लिनु तपाईहरूका लागि असल हुनेछ। तपाईहरूले आफ्ना जीवनसाथी अथवा घरमा भएका चाहिँ सदस्य आदिलाई समय दिनु, उनीहरूलाई खुसी दिने प्रयास गर्नु नै विशेष राम्रो हुनु हो। पारिवारिक समस्या तपाईहरूको यसरी अगाडि बढ्दा हल पनि हुनेछ। तपाईहरूले आफूले अलिकति सानो भएर अगाडि बढ्नुपर्छ र आज आफ्नो रिस रागलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। बन्द व्यापारमा सानातिना प्रयासहरू आफूले गरिरहनु राम्रो हुनेछ। सानो प्रयासले पनि राम्रो आम्दानी तपाईहरूले गर्न सक्ने सम्भावना चाहिँ हो। अब यसो भनिरहँदा फेरि कता हो कता धेरै ठुलो लाभ भइहाल्ने रहेछ भनेर मक्ख चाहिँ पर्न हुँदैन, तर लाउन खानको दुःख भने तपाईहरूलाई हुँदैन। विशेष तपाईहरूले अरू कसैलाई ज्ञान अर्ती दिनुपर्ने अवस्था आउन सक्छ र आफूले कसैलाई दिएको ज्ञान अर्तीले पनि ती व्यक्तिहरूले चाहिँ लाभ प्राप्त गर्न सक्छन्, त्यसको श्रेय आफूलाई पनि मिल्न सक्छ, आफूलाई केही हदसम्म राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्छ। खोज अनुसन्धान आदिका क्षेत्रमा तपाईहरूले अगाडि बढ्न सक्नुहुन्छ, तपाईहरूले राम्रो नतिजा पाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूका असजिला कामहरू सहजै सल्टाउन सक्ने खालको समय पनि रहेको हो। हुन त जीवनमा अलिकति दुःख कष्ट सङ्कट तपाईहरूमा आउन सक्छ, ती सङ्कट दुःख पीडा आदिलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरू बीचमा सामिप्यता बन्न सक्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्या आदिलाई तपाईहरूले सुल्झाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। धार्मिक शैक्षिक यात्राको सम्भावना तपाईहरूका लागि रहेको हो। जस्तै तपाईहरूले कतै शिक्षा क्षेत्रमा लागि पर्ने महानुभावहरू हुनुहुन्छ, शैक्षिक क्षेत्रमा हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो स्थिति पनि रहनेछ। अरूको तारिफ गर्नुपर्ने अवस्था तपाईहरूका लागि पनि रहेको हो। तपाईहरूले कुनै पनि खोज क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति भएका कारणले गर्दा आजको दिनमा आफूले केही ज्ञान लिने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले जस्तै घरायसी काममा सक्रिय रहने गृहिणी वर्ग हुनुहुन्छ, तपाईहरू घरायसी काममा व्यस्त हुनुहुन्छ, खटिरहनु भएको छ भने पनि हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको हो। आजको दिनमा अरूको उद्धार आफूले गर्नै पर्छ अनि मात्र आफूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय भएका कारणले गर्दा तपाईहरूले यी कुरामा विशेष ध्यान दिनुहोला। तपाईहरूले आजको दिनमा अलि बढी ज्यादा घरभन्दा बाहिरका काममा चासो दिन सक्ने खालको समय पनि रहेको हो। हुन त तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरूलाई राम्रो होला। आज विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। जब पहेँलो रङको प्रयोग गर्दा तपाईहरूमा सकारात्मक ऊर्जा थपिन्छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुने र आफन्त दाजुभाइ इष्टमित्रसँगको घोलमिलताले गर्दाखेरि आफूलाई राम्रो हुने, शत्रुहरूलाई तपाईहरूले सबक सिकाउन सक्ने यस्तो समय हो भने राजनीतिक सामाजिक क्षेत्रमा केही सङ्कटहरू आए तापनि त्यसको समाधान गर्न सक्नुहुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्ट देव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा तपाईहरूका लागि दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूले अरूको करकापमा कुनै पनि काम गर्नुपर्ने स्थिति परिस्थिति आउन सक्छ अथवा तपाईहरूले अरूको अन्डरमा रहेर काम गर्नुपर्ने अवस्था आउन सक्ने खालको समय हो। आज कुनै पनि नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। पुरानै काम धन्दा, पुरानै पेसा व्यवसाय आदिमा हजुरहरूको दिलचस्पी रहन सक्ने खालको समय पनि हो र यसरी अगाडि बढ्दाखेरि चाहिँ हजुरहरूलाई राम्रो पनि हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। पुराना काम, पुराना समस्या, पुराना चुनौती आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले आजको दिनमा आफूले पहिले बिर्सिसकेका कोही व्यक्तिहरूको ज्यादा स्मरण गर्न सक्ने खालको समय रहेको हो र केही तपाईहरूले चाहिँ सम्बन्धमा सुधार पनि ल्याउनका लागि आफू अलिकति झुक्नुपर्ने यस्तो प्रकारको समय पनि रहेको हो। सानातिना व्यावहारिक काम र घरेलु समस्या सुल्झाउनु पर्ने खालको समय हजुरहरूका लागि रहेको हो। तपाईहरूलाई पूर्ण दिक्क लाग्ने खालको समय चाहिँ होइन, तर बीचबीचमा काम गर्दै जाँदा केही चुनौती, केही समस्याहरू चाहिँ आउँछ भन्ने यस्तो स्थिति रहनेछ। केही समस्याहरू आइरहँदा, केही चुनौतीहरू आइरहँदा आफू चुनौतीदेखि पछाडि भाग्ने अथवा डराउने यस्तो काम चाहिँ नगर्नुहोला। आफूमा केही समस्याहरू भइपरि आइहाल्छ भनेर आफूले चित्त बुझाएर काममा अगाडि बढ्नुपर्छ। तपाईहरूले आफ्नो मन बुझाउने प्रयासमा लाग्नुपर्छ अनि आफूलाई राम्रो हुनेछ। हुन त भौतिक सम्पत्ति आदिको प्रयोग गर्दा अथवा सवारी साधन आदिको प्रयोग गर्दा तपाईहरूले निकै सचेत र सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। चोटपटकको सम्भावना हो। अब यसो भन्दै गर्दा फेरि डराइहाल्ने, आत्तिहाल्ने काम चाहिँ नगर्नुहोला। तपाईहरूले जति डराउनुहुन्छ, जति आत्तिनुहुन्छ त्यति फेरि समस्या पर्छ। त्यसैले अलिकति चित्त बुझाउने, तपाईहरूले चाहिँ के कसरी हुन्छ मन भुलाउने प्रयास गर्ने, अलिकति रमाउने प्रयास गर्ने, यसरी अगाडि बढ्नुहोला। तपाईहरूले आफूसँग भएका केही बहुमूल्य चिजवस्तुहरू कतै हराउन सक्ने, चोरी हुन सक्ने अथवा तपाईहरुले चाहिँ कतै एकतिर राखेर खोजेर समय त्यतिकै व्यतीत गर्न सक्ने यस्तो प्रकारको समय पनि रहन्छ अथवा भुलक्कड बानी तपाईहरुमा रहन्छ कि भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरु जस्तै अलिकति व्यापारी वर्ग हुनुहुन्छ भने त्यहाँ ज्यादा समय दिनुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरुले चाहिँ धेरै खट्नुपर्ने, अलिकति फाइदा कम भएको महसुस तपाईहरुलाई हुन सक्छ। धेरै लागि पर्दाखेरि पनि बीचबीचमा केही समस्याहरू आएको महसुस तपाईहरुले गर्न सक्नुहुनेछ। रोग, ऋण र शत्रुहरूको सामना गर्नुपर्छ। दैनिक कामहरू यस्तो तरिकाले केही न केही प्रभावित बन्न सक्छ कि भन्ने यस्तो स्थिति रहनेछ। हुन त आज सासानो कुरामा तपाईहरुको मनमुटाव कोही व्यक्तिहरूसँग पर्छ कि भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरु दम्पति बीचमा पनि केही अविश्वास बढ्न सक्छ। अलिकति ज्यादा तपाईहरुले शङ्का उपशङ्का गर्नु राम्रो हुँदैन। आज कम्ती तपाईहरुले बोल्ने, धेरै काम गर्ने प्रयास गर्ने, यसरी अगाडि बढ्नुहोला। अरूले आफूलाई बिगार्न सक्छन्, अरूले चाहिँ केही कुराहरू लगाइदिन सक्छन्। ती सबै कुरालाई पूर्ण विश्वास गर्नुभन्दा पनि आफ्ना लागि चाहिँ के कुरा उचित हुन्छ, के कुरा सही हुन्छ, यो कुरालाई विशेष चिन्तन मनन गरेर अगाडि बढ्नुभयो भने मात्रै तपाईहरुलाई राम्रो हुनेछ। बीचबीचमा समस्याहरू प्रवास क्षेत्रमा रहनेहरूलाई पनि आउन सक्छ, तर पनि आत्तिन हुँदैन। तपाईहरुले ध्वासे रङको प्रयोग गर्नुभयो भने धेरै ठुला समस्या, धेरै ठुला ठुला चुनौती आदिबाट बच्न सक्नुहुनेछ। विद्यार्थीवर्गले उत्तर दिशातिर फर्किएर स्व अध्ययनमा विशेष जोड दिनुभयो भने तपाईहरुलाई पछिका लागि पनि राम्रो हुन सक्छ। अलिकति भए पनि तपाईहरुमा पोजिटिभ एनर्जी आउन सक्छ कि भन्ने यस्तो स्थिति रहनेछ। कुनै पनि काम गर्दा योजनाबद्ध तरिकाले योजना बनाएर अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। हुन त आजको दिनमा खर्च वर्षमा वृद्धि हुन सक्छ। साथीभाइको लैलैमा लागेर आफू बिग्रन सक्ने सम्भावना पनि रहन्छ। राजनीतिक सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति सचेत र सतर्क रहनु नै तपाईहरुका लागि राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव बृहस्पति। शुभ रङ ध्वासे रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मेष राशि। इष्टदेव काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज भौतिक वस्तुहरू तपाईहरुले प्रयोग गर्न सक्ने यस्तो प्रकारको समय रहेको हो। विलासी वस्तुको प्रयोगमा हजुरहरूको ध्यान जान सक्छ भन्ने खालको समय रहेको हो। दाम्पत्य जीवन सुखद तथा समृद्ध तपाईहरुले बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरुले आतिथ्यपूर्ण सम्मान, मिठो भोजन प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। रमाइलो रमझममा तपाईहरुको समय व्यतीत हुन्छ भन्ने खालको समय रहेको हो। आफूले चालेका कदममा तपाईहरु सफल बन्न सक्नुहुन्छ अनि आफूलाई पनि राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आफूले गर्दै भन्दा आइरहेका काम धन्दा आदिमा अरूले पनि चित्त बुझाउन सक्छन्, अरूले पनि तपाईहरुलाई सघाउन सक्छन् भन्ने खालको समय रहेको हो। घुमघाम, भ्रमण, पर्यटनका केही अनुकूलता तपाईहरुलाई मिल्न सक्छ भन्ने यस्तो स्थिति पनि रहनेछ। तपाईहरुले बोलेका कुराहरू लागू गर्न सक्नुहुन्छ अथवा कसैलाई केही कुराको वचन दिनुभएको छ भने तपाईहरुले त्यो वचन पुरा गर्न सक्ने खालको समय पनि रहेको हो। तपाईहरुले घर, परिवार, आफन्त, इष्ट मित्र, नाता गोता आदिसँग घुलमिल हुनुपर्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरुले आनन्द र रमणीयताका लागि समय र धनको खर्च गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरु जति पनि आफूले चाहिँ घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले राम्रो कुरा अरूका लागि बोल्दिन सक्नुहुन्छ, राम्रो अर्ती उपदेश तपाईहरूले अरूका लागि दिन सक्ने भएका कारणले गर्दा तपाईहरूको वाह वाह हुन सक्ने यस्तो प्रकारको समय पनि हो भनेर भन्न मिल्छ। माया प्रेममा नजिक हुन चाहनेहरूका लागि नराम्रो समय होइन। जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम सम्बन्धलाई राम्रो बनाउन चाहनुहुन्छ भने तपाईहरुका लागि राम्रो हुन्छ। तपाईहरुको दाम्पत्य जीवन सहज मार्गमा व्यतीत हुन सक्छ। हुन त विपरीत लिङ्गीप्रति अविवाहितहरूमा मोहभाव जागृत हुन सक्ने खालको समय पनि रहेको हो। आर्थिक स्थितिलाई मजबुत बनाउनका लागि बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय भन्न मिल्दैन। हुन त अहिलेको समय परिस्थिति सबैलाई विचार गरेर अगाडि बढ्नुहोला, तर पनि आफूले खटे अनुसार तपाईहरुले लाभ लिन सक्नुहुन्छ। लामो समयदेखि नबनेका, पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय हुनुपर्ने अवस्था पनि आउन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले भौतिक चिजवस्तुहरू प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। सुन्तले रङको प्रयोग गर्नुभयो भने तपाईहरुमा ऊर्जा थपिन्छ, तपाईहरुलाई राम्रो हुन सक्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरु जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि कुरा गर्दा तपाईहरुका लागि पनि सकारात्मक समय हो। खेल क्षेत्रमा रुचि बढ्न सक्छ भने विद्यार्थी वर्गका लागि शिक्षा क्षेत्रमा कतै लगानी गरेर अघि बढ्ने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरुका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरुले आज आत्तिन हुँदैन, जति धैर्य धारण गर्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुन्छ। तपाईहरु जति पनि प्राइभेट क्षेत्रमा काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने पनि तपाईहरुले सफलता प्राप्त गर्न सक्ने समय हो। शुभ अङ्क तपाईहरुको 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, तपाईहरुका लागि के गर्दा दिन शुभ होला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज हजुरहरूले विशेष आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा सफलता प्राप्त गर्न सक्ने खालको समय रहेको हो। तपाईहरुले बोलेका कुराहरू लागू गर्न सक्नुहुन्छ। तपाईहरुले आफूले कुनै न कुनै काममा सफलता प्राप्तिका लागि चिताएर अगाडि बढ्नुहुन्छ भने राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आफूलाई प्रतिष्ठा प्राप्त हुने कुनै पनि कार्यक्षेत्रमा तपाईहरुको दिलचस्पी रहन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले आफूले जानेका, पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामहरूमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि पनि देखिएको छ। तपाईहरु जति पनि घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि नराम्रो समय भनेर भन्न मिल्दैन। तपाईहरुमा कहीँ विवाद चाहिँ पर्न सक्छ, जस्तै काम गर्दै जाँदा अथवा कुनै पनि क्रियाकलापमा सक्रिय भइरहँदाखेरि कतै वाद विवाद पर्न सक्ने, कतै झैझगडा पर्न सक्ने यस्तो प्रकारको समय चाहिँ हो। तर पनि तपाईहरु आफै सचेत रहन सक्नुहुनेछ। रिस, राग, आवेग र क्रोधलाई नियन्त्रण गर्ने महानुभावहरूका लागि राम्रो हुनेछ। तपाईहरुले राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय चाहिँ हो, जस्तै आफ्नो क्रियाकलापबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूमा पुर्ख्यौली सम्पत्तिसँग सम्बन्धित कुनै पनि विवाद छ, कुनै पनि तनाव छ भने त्यसलाई तपाईहरूले चाहिँ सफल बनाउन सक्नुहुन्छ। तपाईहरू निराश बनिरहनु पर्दैन भन्ने खालको समय रहेको हो। तपाईहरूले साथीभाइ, इष्टमित्र आदिका समस्यालाई हल गर्नका लागि सक्रिय भएर अगाडि बढ्नुपर्ने हुन्छ। पुराना बिर्सिसकेका आफन्त आदिलाई तपाईहरूले खुसी दिन अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। अथवा उनीहरूसँग भेटघाट हुन सक्ने अथवा उनीहरूसँग तपाईहरूले चाहिँ राम्रो सम्बन्ध बनाउन सक्ने यस्तो प्रकारको समय पनि हो। मनमा शान्तिको अनुभूति तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफूलाई प्रतिष्ठा प्राप्त हुने कुनै पनि काममा सक्रिय रहन सक्ने खालको समय पनि रहेको हो। हुन त तपाईहरूलाई काम गर्दै जाँदा खुसी मिल्न सक्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि हो। केही दुःख छ, जस्तै कुनै पनि पीडामा तपाईहरू हुनुहुन्छ, कुनै पनि समस्याको दलदलमा तपाईहरू धेरै समय अगाडिदेखि फँसिराख्नु भएको छ भने पनि तपाईहरूलाई केही राम्रो हुन सक्छ अथवा अलिकति भए पनि चित्त बुझाउन सक्नुहुन्छ, साथीभाइ आदिसँग राम्रो रमाइलो गर्न सक्नुहुन्छ भन्ने समय रहेको हो। काम गर्नका लागि रकम र आर्थिक स्रोतहरू जुटाउनु पर्ने अवस्था तपाईहरूको जीवनमा आउन सक्नेछ। दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा पनि सामान्य केही तनावहरू चाहिँ आइरहन सक्छ, तर पनि काममा लागि परिरहनु भयो भने तपाईहरुलाई राम्रो हुन्छ। चुनौती समस्यासँग जुधेर अगाडि बढ्नुपर्छ, चिर्दै समस्याहरूलाई अगाडि बढ्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुनेछ। निलो रङको प्रयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ। यसरी अगाडि बढ्दाखेरि चाहिँ धेरै ठुला समस्याहरूलाई तपाईहरुले चाहिँ हल गर्न सक्नुहुनेछ। धेरै ठुल्ठुला समस्याहरूबाट हजुरहरू बच्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरूले जस्तै आफ्ना नजिकका मित्र, आफन्त, इष्ट आदिलाई सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले निलो रङको प्रयोग गरेर अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरूलाई खराब भन्ने व्यक्तिहरूलाई नै आफैलाई नराम्रो हुन्छ, जसलाई तपाईहरूले राम्रो चिताउनुहुन्छ ती व्यक्तिहरूबाट तपाईहरूलाई पूर्ण नराम्रो हुन्छ भनेर भन्ने समय होइन। हुन त तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ तपाईहरूमा केही नयाँ ऊर्जा आउन सक्छ, नयाँ खोज गर्ने तपाईहरूमा चाहिँ यो सोचको विकास हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ भने तपाईहरूले समस्याबाट छुटकारा पाउनका लागि घर परिवारका सदस्यहरूको पनि केही मद्दत चाहिँ लिनुपर्छ। घर सल्लाह गरेर कुनै पनि काममा अगाडि बढ्नुभयो भने हजुरहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय चाहिँ रहेको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूलाई राम्रो समय हो। राजनीति सामाजिक क्षेत्रमा पनि राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, तपाईहरूका लागि के गरेर अगाडि बढ्दाखेरि दिन शुभ होला त पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूमा केही नयाँ जोस, जागर र उमङ्गमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो। बौद्धिक क्रियाकलापप्रति तपाईहरूको झुकाव बढ्न सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ र प्राविधिक काममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले आफूले चाहिँ धन लाभ हुने कुनै पनि कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने जोस जागरमा वृद्धि भएको महसुस गर्नुहुनेछ। बौद्धिक क्रियाकलापप्रति तपाईहरूको चाहिँ दिलचस्पी रहने भएका कारणले गर्दा जस्तै तपाईहरूले चाहिँ साहित्यिक अथवा लेखन कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ, त्यही क्षेत्र हो तपाईहरूको पहिलेदेखि खट्ने क्षेत्र हो भने राम्रो हुन सक्छ। तपाईहरूले चाहिँ अध्ययनमा विशेष जोड दिन सक्ने खालको समय पनि रहेको हो। तपाईहरूले जस्तै आफूले दिमाग खियाएर गर्ने काम, बलभन्दा पनि ज्यादा बुद्धिको प्रयोग गरेर गर्ने कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि घरायसी काममा दिलचस्पी राख्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ भने तपाईहरूले जस्तै राजनीतिक सामाजिक क्षेत्रमा चाहिँ आफ्नो शाखा कायम गर्न सक्नुहुनेछ अथवा कुनै पनि क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूले अरूलाई आफ्नो काममा खटाएर लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले जस्तै माया प्रेममा पनि सामिप्यता प्राप्त गर्न सक्नुहुनेछ। भन्नुको मतलब तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम सम्बन्धमा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि नराम्रो समय होइन। आत्मीय मित्रका साथमा तपाईहरूले रमाइलो गर्न सक्नुहुन्छ, रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफूले चाहिँ समय सुधारोन्मुख पाउन सक्ने खालको समय रहेको हो। विभिन्न समस्या र चुनौतीसँग जुझ्नु परे तापनि अन्तिममा आफू सफल हुन सक्ने खालको समय रहेको हो। अन्तिममा चाहिँ तपाईहरूलाई खुसी मिल्न सक्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि धार्मिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चित्त बुझाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूको क्षमताको कदर अरूले गर्न सक्छन्। हजुरहरूले चाहिँ आफूले आफ्नो क्षमता अनुसार पनि अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। हजुरहरू जति पनि घरभन्दा टाढा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काम गर्दै जाँदा तपाईहरू तनावमा हुनुहुन्थ्यो, तपाईहरू समस्यामा पर्नु भएको थियो भने आफूलाई राम्रो हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। तर धेरै आफूले अनुनय विनय गरिरहँदाखेरि पनि कसैले तपाईहरूलाई हेप्न सक्ने अथवा कुनै पनि तुच्छ वचनहरू आफूले अरूको सुन्नुपर्ने यस्तो अवस्था पनि आउन सक्छ। तर तपाईहरूले आफूले चाहिँ राम्रो सोचेर अगाडि बढ्नुहोला। सबैका लागि भोलिका दिनमा आफूलाई पनि राम्रो हुँदै जान्छ। हुन त तपाईहरु जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ अलि बढी ज्यादा तपाईहरुले मेहनत गर्नुहोला। हुन त विद्यार्थी वर्गमा केही डर त्रास तपाईहरुमा आजको दिनमा रहन्छ, तर डर र त्रासलाई कन्ट्रोल गरेर आत्मबल र हिम्मत बढाएर तपाईहरु अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। अरूको उद्धारार्थ तपाईहरु खट्नुपर्छ, अरूबाट केही शिक्षा लिने प्रयास गर्नुपर्छ। विद्यार्थी वर्गले पनि जस्तै आफन्त अथवा नजिकका मित्रहरू भए उनीहरूसँग घुलमिल भएर अरूले जानेका केही कुराहरूको ज्ञान लिनुभयो भने त्यसले तपाईहरुलाई राम्रो गर्न सक्ने सम्भावना हुन्छ। विशेष रूपमा तपाईहरु जति पनि आफू चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ भने तपाईहरु चाहिँ जस्तै गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा खट्दै हुनुहुन्छ भने आज तपाईहरुले अरूलाई सम्झाउन सक्ने अथवा केही समस्या परिरहेका व्यक्तिहरूमा जस्तै घर परिवारमा पनि तपाईहरुले चाहिँ घर परिवारका सदस्यहरूको उद्धार गर्न सक्ने यस्तो प्रकारको समय रहेको हो र तपाईहरुलाई पनि खुसी मिल्छ। नआत्तिनु होला, आफूले जति धैर्य धारण गर्नुहुन्छ तपाईहरुलाई पनि त्यति नै राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट राशि, इष्ट देवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्।